यो निश्चय नै हो, ख्रिस्टियनको जीवनमा पनि धेरै समस्या आउँछन्, दुःख कष्टहरूको सामना गर्नुपर्छ, कठिनाइहरू आउँछन्, भित्र हृदय दुखाउने घोच्ने धेरै अवस्थाहरू सिर्जना हुन्छन्। तर हामी आशामा जिएका छौँ। दुःखपछि कष्टपछि असल दिन आउने आशा, घोर अन्धकारपछि उज्यालो दिन आउने आशा, अनि त्यही आशामा आनन्द गर्दछौँ र सबै परिस्थितिमा हामी स्थिर रहँदछौँ। हामी परिस्थितिहरूबाट गल्दैनौँ, परिस्थितिहरूले हामीलाई गलाउँदैन। समस्याहरू आउँदै गर्दा, दुःखहरू आउँदै गर्दा हामी विचलित बन्दैनौँ। अब सबै कुरा सिद्धियो भनेर हरेस खाँदैनौँ, तर परमप्रभुमाथि राखेको आशा भरोसाले एक दिन पक्कै काम गर्छ भन्ने विश्वासमा जिउँदछौँ। उहाँले हाम्रो जीवनमा असल दिनहरू ल्याउनु नै हुनेछ। त्यही आशाले हामीलाई जिउनको निम्ति प्रोत्साहन दिन्छ। त्यही आशाको कारण हामी सबै परिस्थितिहरूमा पनि आनन्द मनाउँछौँ। संसारमा फेरि असल र भलाइ आउने आशा र संसारबाट बिदा भइसके पश्चात अनन्तको जीवन पाउने आशा, जहाँ दुखाइ छैन, पीडा छैन, रोदन छैन, तर असीम आनन्द छ। प्रभुको वचनले भन्छ, धर्मीजनलाई दसैँ दिन कष्ट हुन्छ, तर त्यस पश्चात त्यो कठिनाइहरूमा पनि स्थिर भइरहँदा उहाँले इनामको मुकुट दिनुहुनेछ। अनि त्यो इनामको मुकुट पाउने आशाले हामीलाई सधैँभरि आनन्दित बनाउँछ। कष्ट पीडाहरूको दुखाइहरू सानो हुन्छन् हाम्रो जीवनमा। ती दुःखहरूले ठुलो ठाउँ पाउँदैन, तर आनन्द, ख्रिस्टमाथिको भरोसा, विश्वास हाम्रो जीवनमा यति उच्च छ कि त्यो चार्टमा पनि सानो देखिन्छ। यदि हामी समस्याबाट गल्न थाल्यौँ भनेलाई त, समस्याबाट विचलित हुन थाल्यौँ भनेलाई त हाम्रो आशा, हाम्रो विश्वास, हाम्रो भरोसा के अर्थ र? तर हामी सबै किसिमका समस्याहरूमा पनि, कष्टहरूमा पनि स्थिर भइकन रहन्छौँ, कारण हामीले जीवित परमेश्वरमाथि आशा राखेका छौँ।